यता सुन्नु, यता सुन्नु न, तपाईँ कतिको उनीहरू कतिको, मलाई हो कि होइन भन्नु न। तपाईँ कतिको उनीहरू कतिको, मलाई यसले जति देखाएको छ उति।
आउनुहोस्, उसमा आउनुहोस्, तपाईँको चाहिँ भनेको चाहिँ हेलो।
नमस्ते, म श्याम विश्वकर्मा। आज म विशेष गरेर 1993 देखि विवादमा चलिरहेको मंगला 1 पूर्णगाउँ चिसापानी सामुदायिक वन र बेनी नगरपालिका डडुवा भेराखोर सामुदायिक वनबीच लामो समयपछि 2077 फागुन 13 गते सम्झौता गरिएको छ र यस सम्झौता कसरी भयो भन्ने विषयमा चिसापानी सामुदायिक वनका सचिव सुनबहादुर विकबाट म बुझ्ने प्रयास गर्नेछु।
ल धन्यवाद, हामी सबैलाई बधाई छ, सबैलाई नमस्ते। हामी चाहिँ यो कति 1993 सालदेखिको टुङ्गो लगाउनेमा पुगेका छौँ र विशेष गरी हाम्रो यो वन चिसापानीको वन चाहिँ 130 हेक्टर छ। त्यसमा पनि 3 हेक्टर चाहिँ अतिक्रमणको हुँदाखेरि थपिएको थियो, तर हाम्रो 130 हेक्टर नै हुने गरी हामीले चाहिँ यो संशोधनमा हिँड्ने क्रममा अहिले विवाद वर्षौँदेखिको विवादलाई टुङ्गाउने क्रममा अब समझदारी अनुसार यो भेडाखोर सामुदायिक वन समिति डडुवालीसँग भएको समझदारी अनुसार हामी दलसिन देउरालीलाई यथावत राखेर त्यहाँदेखि मोटर बाटोदेखि यतापट्टि घुम्तीदेखि माथि ल्याएर अनि माथि हामी चाहिँ यो दिलबहादुर नेपालीले काटेको जुन ढुङ्गा खानी छ त्यहाँ हुँदै सिधा सिधा आएर चाहिँ हामी यो चाहिँ यो हामीले यो पृष्ठभूमि देख्न सकिन्छ, यो अरिङ्गाले ढुङ्गा भनिन्छ यसलाई। अरिङ्गाले ढुङ्गा हुँदै अब यहाँभन्दा माथि चाहिँ हामी यसको सिधा टप माथि गएपछि हाम्रो सम्पूर्ण वनहरू चाहिँ यथावत कायम रहने भएको छ। र यत्रो लाली गुराँसका यत्रो ठुल्ठुला यत्रो हाम्रो झन्डै 20 हेक्टर जमिन हिजो चाहिँ जुन सिमाना अनुसार हिजो गएको थियो भने हाम्रो चाहिँ यहाँ त हाम्रो चिसापानीकोमा कायम भएको अवस्था छ। र यसको टुङ्गो लगाउनको लागि चाहिँ हामी दुवैतर्फको मान्छेहरू यहाँ आएर भिजुअलमा पनि भाइले भनिसक्नु भएको छ, हामीले रेकर्ड कायम गरेका छौँ। अब उपरान्त चाहिँ हामी चाहिँ छिटै नै फेरि पनि दुवै हामीलाई विश्वास लागेन भने पनि हामीले चाहिँ एउटा जिपिएस खेलाउने मान्छेलाई हाम्रो तर्फबाट ल्याएर पनि र उहाँहरू वनको सँगसँगै आएर चाहिँ यहाँ सर्वे गर्ने, पुनर्सर्वे गर्ने र यो हाम्रो कायम गराउने चाहिँ हाम्रो ऊ भएको छ। र यो विशेष गरी हाम्रो जिल्ला वन कार्यालय म्याग्दीका अधिकृत नवीन कुमार विश्वकर्मा, त्यस्तै गरेर अधिकृत नरबहादुर खत्री अनि मङ्गला वन सब डिभिजन कार्यालयका
म हाम्रो यस राजजा माविका प्रत्यक्षलाई केही सानो सुझाव राखिदिन अनुरोध गर्दछु सर। नमस्ते।
Thank you Shyam भाइ। आज एकदमै खुसीको दिन, ऐतिहासिक दिन मानेको छु मैले। अब यो धेरै वर्ष पहिलेको चाहिँ यो के अरे सिमाना, वनको सिमानाको विवाद आज हामी दुई पक्ष बिच जिल्ला वन कार्यालय हाम्रो रेन्ज पोस्टबाट सरहरू आएर एकदमै सहजीकरण गरेर दुवै पक्षलाई चाहिँ मिलाएर आज चाहिँ समाधान गर्ने प्रयास हुँदैछ। र हामी चाहिँ यो वन दुई पक्षको सिमानाको चाहिँ कहाँ कहाँ पर्छ त भनेर तल चाहिँ त्यो चिसापानीको घुम्तीदेखि माथि आएर चाहिँ हाम्रो दिलबहादुर नेपालीले चाहिँ ढुङ्गा काटेको सिमाना टोक्दै अहिले चाहिँ हामी अरिङ्गालेको ढुङ्गा यो पाटले खर्क यो के अरे उसको के खर्क यो खर्कमा चाहिँ अरिङ्गाले खर्कमा चाहिँ आएका छौँ। अब हाम्रो सिमाना भनेको यहाँदेखि सिधा धुरीमा जहाँ पर्छ त्यसैलाई चाहिँ आधिकारिकता दिने भन्ने कुरा दुवै पक्षको चाहिँ सहमति भएको छ। र केही समयपछि हामी फेरि एउटा मिटिङ गरेर एक खालको कागज अब लेखेर सही छाप गर्ने तयारीमा चाहिँ।
तिमै आउनु भएको छ कि अझै पनि मनदुख छ कि विवाद केही छ कि यहाँसम्म आउँदा यो हामी दलसिन देउरालीलाई पनि नमानिकन हामीले केही साँझ छुट्यायौँ भन्ने चाहिँ प्रस्ताव उहाँले टेक्सले चिसापानी सामुदायिक वनका प्रवक्ताले भनिसके पछाडि तपाईँको राय के छ? यहाँसम्म आउँदा अरिङ्गाले को ढुङ्गासम्म सिमानासम्म आउँदाखेरि के छ राय?
मलाई कस्तो लाग्यो, माथि आउँदाखेरि अरिङ्गाले ढुङ्गामा आइयो। अरिङ्गाले ढुङ्गामा आइसकेपछि यहाँ आएर ल यहाँसम्म भन्ने हामी हाम्रो तर्फको टोलीको पनि सहमति भयो र सहमति भइसकेपछि आज सहमतिको बिन्दुमा आएका छौँ। यसमा सबैले उपलब्धि मान्नुपर्ने आवश्यक मैले देख्छु र मेरो भनाइ यति।
पछाडि हाम्रो पनि मंगला 1 पूर्णगाउँका वडा सदस्यबाट केही सानो जानकारी तपाईँहरूलाई सन्देशमूलक म एउटा देखाउन गइरहेको छु। नमस्कार।
सबभन्दा हामीले एउटा खेल जितेका छौँ। त्यो खेल भन्नु नै हिजो 93 सालदेखि लिएर आजसम्म चाहिँ जुन चाहिँ चिसापानी सामुदायिक वन र भेडाखोर सामुदायिक वन बिचको द्वन्द्व थियो, त्यो द्वन्द्व आज आएर जुन चाहिँ हामीले चिसापानीको घुम्तीदेखि लिएर दमाई मादाले फोरेको ढुङ्गा खानी, त्यसपछि लिएर अनियाले खड्काको ढुङ्गा, त्यसपछि लिएर त्यसको सिधामा जाने शर्तमा जे होस् हाम्रो यहाँ चाहिँ हाम्रो वन इलाका कार्यालय बाबियाचौर र वन डिभिजन कार्यालय हाम्रो चाहिँ बेनी र हाम्रो चाहिँ यहाँको चाहिँ दुवै पक्षको समिति, यहाँका हाम्रा चाहिँ गण्यमान्यहरू लगायत हामीले यो सिमाना चाहिँ एकदम कायम रहेको र दुवै पक्षको जित जित भएको चाहिँ हामीले चाहिँ महसुस गरेका छौँ। हवस् त, धन्यवाद।
धन्यवाद, धन्यवाद दुवै पक्षलाई।
ल हाम्रो सरको नि केही छैन।
अब मैले के भन्ने र त्यसमा सबै कुराहरूको हामीले मिलाउन एउटा
तपाईँहरूको रोल पनि छैन।
त्यही त नि।
हामी सबैलाई बधाई छ।
तपाईँले उहाँ नवीन सरले उहाँ बधाई दिनुहुन्छ।
कालो लाउने होला। सोध्ने
होइन नि त्यही।
हेलो, यहाँ छु यता आराममा छु। यो यता।